यहाँ प्रमोटर र पब्लिक छुट्याउने होइन कि यो त के भने सेक्युरिटिज छुट्याउने हो नि। यदि प्रमोटरको लकइन अवधिमा प्रमोटरको सेयर कारोबार भएको छ भने त त्यो त सिडिएसले हेर्नु पऱ्यो नि, प्राइसमा यसले इम्प्याक्ट गर्छ। प्रमोटर्स पनि त लगानीकर्ता हुन् नि। अब लकइन पिरियड पछि फेरि त्यो एक्लै बनाउने भए त्यो दुईवटा आइजिन दिन किन जरुरी भयो कि?
बिचपार्टी.कममा यहाँलाई स्वागत छ। पछिल्लो समय सेयर बजारमा दोहोरो आइजिनको विषय विवादित बन्दै गएको छ। केहीले यो विषयलाई समर्थन जनाएका छन् भने सरकारवाला अधिकांशले दोहोरो आइजिनलाई लिएर विरोध जनाएका छन्। दोहोरो आइजिनको विवाद के हो, यो किन निम्तियो र यसको समाधान अब के हुन सक्छ भन्ने विषयमा हामीले नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीसँग कुराकानी गर्दैछौँ। सरलाई बिच पार्टीमा स्वागत छ। हजुर,
धन्यवाद अजमतजी।
पछिल्लो समय चाहिँ सरलाई पनि थाहा छ, अहिले बजारमा चाहिँ सेयर बजारमा दोहोरो आइजिनको विषयलाई लिएर धेरै तर्क वितर्कहरू आइरहेछन्। मानिसहरूले आफ्नो आफ्नो भनाइहरू पनि दिइरहेछन्। हामी चाहिँ सरसँग आइजिनको विवाद के हो, यो किन विवादित भयो, यो विषयमा कुराकानी गर्छौँ।
हजुर।
तर त्योभन्दा अगाडि चाहिँ सरलाई चाहिँ हाम्रो आम सर्वसाधारणलाई खास आइजिन के हो भन्ने कुरा चाहिँ बुझाउनु पर्ने हुन्छ हामीले। त्यो तपाईँले भनिदिनु न, खास यो आइजिन भनेको चाहिँ के हो?
ए होइन, यो आइजिन भनेको चाहिँ तपाईँको यो अन्ना भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था होइन, Association of National Numbering Agency भनेर भन्छौँ होइन।
हजुर
यसले दिने चाहिँ एउटा भनौँ न एउटा नम्बरिङ एजेन्सीले नम्बर दिने चाहिँ हो। र आइजिन भनेको ISIN, यसको फुल फर्म चाहिँ नि इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर भनेको।
हजुर।
यसले चाहिँ के गर्छ भन्दाखेरि संसारभरि अब स्टक एक्सचेन्जमा विभिन्न प्रकृतिका भनौँ न धितोपत्रहरूको कारोबार भइरहेको हुन्छ होइन। भनेपछि कुन कारोबार के हो भन्ने कुरो मान्छेलाई थाहा हुँदैन। त्यसैले चाहिँ यो नम्बरबाट चाहिँ नि यो यस्तो प्रकारको चाहिँ धितोपत्र हो भनेर छुट्याउने नम्बर हो कि सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर भनेर भन्यौँ होइन। जस्तै उदाहरणको लागि भनौँ न, हाम्रै अब स्टक एक्सचेन्जमा सूचीकृत कुनै एउटा कम्पनीले चाहिँ नि स्टक उसको इक्विटी छँदैछ, उसले डिभेन्चर इस्यु गर्यो। अब मानव उसको चाहिँ फ्युचरको केहीहरू आयो, नयाँ नयाँ इन्स्ट्रुमेन्ट्सहरू आयो भने त्यतिखेर भनौँ म लगानीकर्ता भएँ होइन, मलाई त मैले के किनिरहेको छु भने कसरी थाहा पाउने भनेपछि त्यो आइजिन नम्बरबाट चाहिँ ए यो चाहिँ स्टक हो, यो डेट इन्स्ट्रुमेन्ट हो अथवा यो फ्युचर्स अथवा डेरिभेटिभ इन्स्ट्रुमेन्ट हो भनेर चाहिँ छुट्टिन्छ होइन। त्यहाँबाट चाहिँ गर्ने हुनाले यो नम्बर चाहिँ नि दिएको हो। त्यसैले सिम्पलमा भन्दा यो चाहिँ नि धितोपत्र कुन प्रकृतिको धितोपत्र हो छुट्याउनलाई दिइने नम्बर हो। यो
भनेपछि पहिचानसँग जोडिएको कुरा चाहिँ होइन,
पहिचान भनेर होइन, धितोपत्रको पहिचान हो।
पहिचान।
धितोपत्र जस्तै भनौँ न, मैले भने नि स्टक भन्यो भने एउटा आइजिन नम्बर होला, डिभेन्चर भन्यो भने एउटा होला होइन।
हजुर
त्यस्तै अरू कुनै पनि प्रिफरेन्सियल सेयर भन्यो भने त्यसको कुनै एउटा होला, किन एउटा कम्पनीले त विभिन्न प्रकृतिको सेयर इस्यु गर्न सक्छ नि।
हजुर।
भनेपछि त्यो धितोपत्रलाई पहिचान दिने हो कि यो
यसको मूल उद्देश्य चाहिँ के हो? यसको कुन कुन प्रक्रिया हुन्छ यसको चाहिँ तपाईँले?
होइन। यसमा चाहिँ नि अब सिडिएसले आइजिन नम्बर दिन्छ होइन।
हजुर।
त्यो अन्नाले चाहिँ एउटा भनौँ न एउटा फर्मेटहरू जस्तो छ उसले दिएको, त्यो त नेसनल नम्बरिङ एजेन्सी भनेपछि उसलाई यसरी दिन्छ भने जस्तै आइएसकोले चाहिँ एउटा पोलिसी भनौँ न, आइएसओको पोलिसी भनेर भन्छौँ होइन। त्यस्तै भने जस्तै चाहिँ अन्नाको चाहिँ नि छ र त्यो अनुसार भएर पहिला धितोपत्र बोर्ड चाहिँ अन्नाको मेम्बर थियो, पछि स्टक एक्सचेन्ज भयो, अहिले चाहिँ नि सिडिएस अन्नाको मेम्बर छ। र त्यो अन्नाले जुन उसको प्रिन्सिपल्सहरू भनौँ न होइन, उसको जुन प्रिन्सिपल छ त्यो प्रिन्सिपलभित्र बसेर चाहिँ नि सिडिएसले नम्बर दिन्छ
भनेपछि आइपिओ ल्याउने हर कोही कम्पनीलाई चाहिँ
होइन। लिस्टेड होइन, कुनै कम्पनी लिस्टिङमा जान साथै आइजिन नम्बर चाहियो, बिना आइजिन नम्बर त जाँदै जाँदैन कि
उसलाई चाहियो। भन्छ अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ? आइजिन चाहिँ एउटा दिने अभ्यास छ कि दुईवटा दिने चाहिँ के छ?
होइन। होइन, अन्तर्राष्ट्रिय मैले भने नि यो त सिम्पल धितोपत्रको पहिचान गर्ने भनेपछि त दुईवटा किन दिनु पऱ्यो कि?
हजुर
कम्पनीको कुन चाहिँ इन्स्ट्रुमेन्ट हो होइन, त्यो इन्स्ट्रुमेन्ट हो भनेपछि त एउटा कम्पनीको लागि चाहिँ भनौँ न यहाँ प्रमोटर र पब्लिक छुट्याउने होइन कि यो त के भने सेक्युरिटिज छुट्याउने हो नि, कुन आइडेन्टिफाई गर्ने हो भनेपछि त आइजिन नम्बर त भनौँ न दुईवटा भन्ने, दुईवटा को अवस्थामा हुन्छ भन्दा एउटै कम्पनीले विभिन्न प्रकृतिको धितोपत्र इस्यु गरेछ भने त्यहाँ फरक आइजिन हुन्छ कि, तर आइजिन is आइजिन त्यो हो कि।
हजुर।
त्यसैले यहाँ
भन्छ त हामीले बजारमा त पछि अहिलेसम्म पनि हामीले के बुझिरहेछौँ भने इभन सिडिएससीले पनि आफूलाई कसरी अगाडि बुझाइरहेछ भने पब्लिक र प्रमोटर छुट्याउनलाई हामीले दुईवटा आइजिन ल्याउनु लागेको हो भन्ने चाहिँ उनीहरूको तर्क छ। भन्छ योभन्दा पनि तपाईँले भने जस्तो एउटा स्क्रिप्ट छुट्याउने आधार मात्रै हो।
एकदम एकदम स्क्रिप्ट छुट्याउने हो कि यसले त मैले भने नि अहिलेदेखि मैले भनिरहेको त्यही हो, स्क्रिप्टमा होइन कुन प्रकृतिको हो होइन, जस्तै भनौँ प्रिफरेन्सियल सेयर हो कि होइन, अथवा कन्भर्टिबल डिभेन्चर हो कि, कुन फिचरको त्यो इन्स्ट्रुमेन्ट हो, सेक्युरिटी इन्स्ट्रुमेन्ट हो, त्यो आइडेन्टिफाई गरिदिने हो कि त्यो प्रमोटर र पब्लिक होइन।
हजुर भनेपछि हामीले यसलाई अहिले चाहिँ जुन छुट्याउने भनेर आयो, नछुट्याउँदाखेरिको अवस्था के थियो र छुट्याउँदा अब हामीले हुन सक्ने यसका समस्याहरू के देख्नु भएको छ तपाईँले?
होइन, यस्तो हो, अब छुट्याउने भनेको चाहिँ भनौँ न तपाईँको कस्तो छ भन्दाखेरि ब्याङ्क र बिमामा भनौँ न रेगुलेटरले चाहिँ प्रमोटरको सर्टन होल्डिङ हुनैपर्छ भनेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ प्रमोटर सेयर र पब्लिक सेयर भनेर अहिले पनि बजारमा लिस्टिङ हुँदाखेरि दुई प्रकारको सेयर भनेर लिस्टिङ भएर कारोबार भइरहेछ।
हजुर
तर रियल सेक्टरको अरू कम्पनीजहरूमा चाहिँ के छ त भन्दा रेगुलेटरले एउटा सर्टन भनौँ न लक इन पिरियड भनेको छ। लक इन पिरियडपछि अल सेयर्स are equal होइन। त्यहाँ चाहिँ अब हामी कुन कन्सेप्टमा जानुपर्ने, अब लक इन खोलिसकेपछि त प्रमोटर र पब्लिक भन्दा पनि त्यहाँ मेजोरिटी र माइनोरिटी सेयर होल्डर भनेर जानुपर्छ कि मेजोरिटी सेयर होल्डर को हो, माइनोरिटी सेयर होल्डर को हो भनेर होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के भने अब लक इन पिरियडपछि त्यो सेयर त सबै एउटै हो नि, त्यहाँ प्रमोटर र पब्लिक हुँदैन भने त्यो प्रमोटर र पब्लिक चाहिँ लक इन पिरियडमा किन छुट्याइरहनु पर्यो? त्यो गर्नु भनेको त के भन्दा कि त हामीले दुई थरीको सेयरको कारोबार हुन्छ भने त्यहाँ छुट्याइदिनु पर्यो।
हजुर
जस्तै ब्याङ्क बिमा चाहिँ छ नि अहिले पनि होइन, त्यहाँ चाहिँ तपाईँले यो भनेको यो आइजिन नम्बर भनेको प्रमोटर हो, यो आइजिन नम्बर भनेको पब्लिकको सेयर हो, कसैले किन्छ भने त्यो छुट्याइदिनु पर्यो भन्ने हो।
हजुर।
तर जहाँ चाहिँ नि प्रमोटर र पब्लिक छुट्याउनु पर्दैन भनिसकेपछि त होइन त्यो त फेरि एउटै सेयर हुन्छ नि, एउटै बास्केटमा लकिनभरि त्यो प्रमोटरको कारोबारै हुँदैन। यदि प्रमोटरको लकिन अवधिमा प्रमोटरको सेयर कारोबार भएको छ भने त त्यो त सिडिएसले हेर्नु पऱ्यो नि
तर सिडिएसले यहीँनिर आफ्नो तर्क गरिरहेको छ कि ए लकिन स्पेसली चाहिँ हाइड्रो व्यवसायलाई लक्षित गरेर लकिन भएको सेयर चाहिँ बेचे, त्यही त्यो बेच्नु चाहिँ लकिनको बिचमा बेच्नु चाहिँ गलत हो, त्यही गलत चाहिँ रोक्नलाई हामीले दुईवटा आइजी नम्बर ल्याउनु लागेको भन्ने यो चाहिँ मुख्य तर्क हो सिडिएससीको। भनेपछि यसरी बिचमा लकिन पिरियडको बिचमा सेयर बेच्नु चाहिँ सिडिएससीकै कमजोरी हो।
होइन। अब यो त कस्तो भने सिडिए भनौँ न सेटलमेन्ट कहाँबाट हुन्छ होइन, सेटलमेन्टको लागि फाइनल त भनौँ न सेन्ट्रल डिपोजिटरीबाट सेयरको ट्रान्सफरहरू हुन्छ नि होइन।
हजुर।
डिपी भनेको जुन भनौँ डिपोजिटरी पार्टिसिपेन्ट्सहरू थ्रु चाहिँ नि आउँछ सेटलमेन्टको लागि र लास्टमा रन गरेर सेटलमेन्ट गरिदिने काम त सिडिएसले गर्छ। भनेपछि त सिडिएसको सिस्टममा काहीँ फ्लज भयो भने न त्यो लकड इन अवधिको चाहिँ सेयर कारोबार हुनसक्छ होइन। मैले अस्ति पनि एउटा उदाहरण दिएको थिएँ कि जस्तै भनौँ न तपाईँकोमा सिडिएसमा जब कुनै पनि कम्पनी चाहिँ नि लिस्टिङ हुन आउँछ, त्यो हुन आउँदाखेरि चाहिँ के गर्छ त भन्दाखेरि उसको प्रमोटर र पब्लिक, मेरो यहाँदेखि यहाँसम्म चाहिँ मेरो प्रमोटरको सेयर हो, यहाँदेखि चाहिँ मेरो पब्लिक सेयर हो भनेर आउँछ होइन। अनि प्रमोटर सेयरलाई चाहिँ नि डिम्याट फर्ममा, इलेक्ट्रोनिक फर्ममा उसले लक गरिदिन्छ सिस्टमले होइन, पब्लिकको चाहिँ खुला हुन्छ। भनेपछि जब सिस्टमले उसलाई लक गरिदिएको हुन्छ र त्यही अवधिमा यदि सेयरको कारोबार भयो भने त त्यहाँ सिस्टममा काहीँ चाहिँ कमजोरी भयो भन्ने चाहिँ बुझ्नुपर्छ हामी आम सर्वसाधारणले कि।
भन्छ भने यसलाई चाहिँ सिडिएससीले आफ्नो कमजोरी लुकाउनलाई गरेको एउटा चाहिँ यो दोहोरो आइजिनको हत्कण्डा भनेर बुझ्दा हुन्छ।
अब त्यसरी नै त नभनौँ होइन, किनभने भनौँ न अब भित्र के छ भन्ने कुरो, तर जे जति बाहिर आएको छ त्यो हेर्दाखेरि चाहिँ भनौँ न अब पेपरमै पढेको मैले पनि होइन, मैले एकदम गएर त्यो के हो भनेर त हेरेको छैन। तर एउटा तर्क चाहिँ यहाँले भन्नुभयो जस्तो यो लक इन पिरियडमा पनि प्रमोटरहरूले सेयर बेचे त्यसले गर्दा भन्ने चाहिँ पेपरहरूमा पढेको हो, त्यसैले त्यो नहुनु पर्ने हो होइन।
त्यो हो भने त कारवाही गर्नु पऱ्यो नि सिडिएससी आफैले।
त्यही भएर त्यो भए त आफ्नो सिस्टममा हेर्नु पऱ्यो, काहीँ कमी कमजोरी छ भने त्यसलाई त स्ट्रेन्थनिङ गर्नु पऱ्यो होइन।
हजुर।
त्यसैले अब त्यो कमी लुकाउनलाई दुईवटा भनेर त नभनौँ, तर यदि त्यो भएको छ भने चाहिँ सिस्टममा काहीँ केही खराबी छ अथवा कमजोरी छ त्यसलाई चाहिँ सुधार गर्नु पर्यो सिडिएसले।
यो दोहोरो आइजिन या दुईवटा पहिचान ल्याउने कुरालाई केही लगानीकर्ताहरूले समर्थन जनाएको देखिन्छ। उनीहरूको एउटा समर्थन जनाउनुको आधार चाहिँ संस्थापक सेयर चाहिँ संस्थापकै भइरहोस्, प्रमोटर सेयर चाहिँ पब्लिक चाहिँ पब्लिक नै भइरहोस्, यो दुईवटा चाहिँ जस्तै हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू बिमाको भइरहेछ त्यसरी नै कारोबार हुँदाखेरि चाहिँ लगानीकर्ताहरू ठगिँदैनन् भनेर उनीहरूले के यसलाई समर्थन गरिरहेछन्। यो बुझाइलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, यस्तो हो, अब कानुनले नै लक इन पिरियड भनौँ न प्रमोटर र पब्लिक हुनुपर्छ भनेर भनेको छ भने त्यो बुझाइ ठिक हो होइन। जब कानुनले के भन्छ भन्दाखेरि जस्तै अहिलेको हाम्रो 3 वर्षको लक इन पिरियड छ, 3 वर्षपछि प्रमोटरले पनि एक्जिट लिन पाउँछ भन्ने व्यवस्था छ हाइड्रोमा भनौँ अथवा रियल सेक्टरमा जहाँ रेगुलेटर छैन।
हजुर।
रेगुलेटर नभएको चाहिँ नि हाम्रो लिस्टेड कम्पनीको हकमा धितोपत्र ऐन र सो अन्तर्गतका भनौँ नियम निर्देशिका विनियमहरू चाहिँ लागू हुन्छ, त्यहाँ चाहिँ त्यो किसिमको व्यवस्था छ। भनेपछि तपाईँको लकइन सकिसकेपछि त अल सेयर्स are equal नि, प्रमोटरलाई पनि त एक्जिट लिन दिनु पर्यो हो। अब लगानीकर्ताहरू ठगिन्छ भन्यो भने चाहिँ के भन्दाखेरि लकइन सकिन लाग्यो अथवा मेजर सेयर होल्डर छ भने उसले बेच्दाखेरि इन्फर्मेसन डिस्क्लोज गर्नुपर्ने मार्केटमा भनौँ न, किनभने यो त प्राइस सेन्सिटिभ इन्फर्मेसन भएको हुनाले प्राइसमा यसले इम्प्याक्ट गर्छ होइन। लकइन भनेपछि सप्लाई बढ्ला भन्ने हिसाबले भनेपछि त्यो आउँदैछ भने त्यो खुल्ने त्यो इन्फर्मेसन दिने मेकानिजम गर्ने हो कि न कि आइजिनबाट चाहिँ गर्ने। त्यसैले मेरो हिसाबमा अब उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ होइन, त्यसमा पनि भर पर्छ। तर सिम्पल भनेको अहिलेकोमा चाहिँ नि कानुन अनुसार लकइन पिरियड सक्यो भनेपछि त सक्यो त, प्रमोटर्स पनि फ्री छन् कि सेयर बेच्नलाई। र अर्को हामीले के बिर्सिनुहुन्न भने प्रमोटर्स पनि त लगानीकर्ता हुन् नि, उनीहरूले पनि त त्यो म्याक्सिमम् बेनिफिट लिन खोज्दैनन् र होइन, बजारमा एकदम सप्लाई ह्वात्तै बढाउँछु भनेर त बढाउँदैन नि होइन।
हजुर।
र यसको त उदाहरण पनि छ, भनौँ न हामी धितोपत्र बोर्डमै हुँदाखेरि यो प्रमोटर चाहिँ पहिला भनौँ न 80% 70%बाट चाहिँ राष्ट्र ब्याङ्कले 51%सम्म गर्न जान दिने भन्ने चाहिँ कानुनी व्यवस्था गरेपछि चाहिँ नि बजारमा एकदम कि अब त यो सप्लाई आउँछ, बजार त गर्लम गुर्लुम ढल्छ भन्ने चाहिँ कुराहरू आएको थियो। र त्यो पिरियडमा चाहिँ नि धितोपत्र बोर्डले लिस्टेड कम्पनीजहरू स्पेसली ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ नि प्रमोटरले सेयर एक्जिट लिएको छ भने त्यो धितोपत्र बोर्डलाई जानकारी दिनुपर्छ है भनेर चाहिँ भन्यो, किनकि बजारमा के हुन्छ भन्ने हिसाबले। तर भनौँ न त्यस्तो बजार एकदम गर्लाम गुर्लुम न त ढल्यो, प्रमोटरहरूले पनि एकैपल्ट बेचेनन्, उनीहरूले पनि आफ्नो स्ट्राटेजी अनुसार बिस्तारै डिस्क्लोज गर्दै चाहिँ बेचेको थियो कि। त्यसैले यो एक हिसाबले लगानीकर्ताहरूले अब कसरी बुझ्नु भएको छ भन्ने कुराहरू मात्र हो।
भनेपछि जसरी नेपाल राष्ट्र ब्याङ्क बिमा प्राधिकरणले आफूले नियमन गर्ने संस्थाहरूको सेयर चाहिँ पब्लिक र प्रमोटर भनेर छुट्याइदिएको छ, त्यही अनुसार लिस्टेड पनि भइरहेछ, त्यही अनुसार कारोबार भइरहेछ।
हजुर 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 हजुर
भने पब्लिकले यिनीहरूलाई नै आधार मानेर अहिले जसरी दोहोरो आइजिनको कुरालाई लिएर जुन धारणा बनाएको छन् त्यो चाहिँ बनाउनु चाहिँ गलत हुनसक्छ।
हजुर हजुर हो। किनभने अहिलेको कानुनले तपाईँको ब्याङ्क र बिमा बाहेकका कम्पनीहरूको हकमा त 3 वर्षपछि लगइन खुल्छ भनिदिएको छ।
हजुर
लगइन खोलिसकेपछि त फेरि प्रमोटर र पब्लिक राखेर कि कानुनमै व्यवस्था गरौँ होइन।
हजुर।
पब्लिक र प्रमोटर भनेको भनौँ न प्रमोटर चाहिँ सधैँ 51%भन्दा बिलो जान पाउँदैन अथवा चाहिँ प्रमोटरको होल्डिङ यति हुनैपर्छ भन्ने कानुनी व्यवस्था जुन ब्याङ्किङ अथवा बिमा सेक्टरमा छ होइन, त्यो भयो भने उहाँहरूले भनेको कुरा चाहिँ एकदम ठिक हो, त्यसलाई चाहिँ छुट्याउनुपर्छ। त्यहाँ चाहिँ चिन्ने केले त अब मैले प्रमोटरको सेयर किने कि के किने भन्दाखेरि त्यहाँ डिफ्रेन्सिएट गर्ने के मेकानिजम दिनु पर्यो, जहाँ अहिले चाहिँ नि त्यो सेक्टरमा चाहिँ नि आइजिनले नै होइन प्रमोटरको आइजिन र पब्लिकको आइजिन दिएर चाहिँ डिफ्रेन्सिएट गरिरहेको छ होइन, र यहाँ त परेन। र अर्को कुरो त के भने अब मैले यो पनि सुनेको थाहा त छैन अब त्यो उहाँहरूको गाइडलाइनमा के छ, 3 वर्षपछि फेरि एउटै बनाउने भन्ने पनि छ कि।
हजुर
भनेपछि अब लगइन पिरियड पछि फेरि त्यो एक्लै बनाउने भए त्यो दुईवटा आइजिन दिन किन जरुरी भयो कि?
हजुर।
त्यो त कस्तो भयो भने त्यो रेगुलेटरले चाहिँ नि बिजनेस पिपलहरूलाई त सहजीकरण गर्नुपर्नेमा आफ्नो चाहिँ प्रभुत्व देखा जस्तो चाहिँ हुन आउँछ कि त्यो।
फेरि भोलि 3 वर्षपछि यसलाई पनि
फेरि म कहाँ आऊ, म कहाँ अनुमति लिऊ अनि त्यो प्रोसेस गर भनेपछि त होइन, ए भनौँ न त्यो त्यसैले त्यो त अब कानुनले हो, भोलि कानुनमै त्यो कुरो आएर भन्यो भने त गर्नै पर्यो त्यो।
हजुर।
तर जब कानुनले 3 वर्षपछि तिमी चाहिँ नि तिम्रो लगइन खुल्छ भनेपछि त अब फेरि त्यो एउटै सिङ्गल आइजिनमा आउने हो भने त किन दुईवटा आइजिन दिनु?
भनेपछि त यहाँनिर दुईवटा जुन सिडिएससीले दुईवटा तर्क अगाडि बढाए, एउटा चाहिँ लगिनको बेचिन्छ भन्ने कुरा त्यो हुनै सक्दैन, त्यो भयो भने नि उनै दोषी भए
त्यो त हुनै हुँदैन कि। लगइन पिरियडमा बेचिन्छ भन्यो भने त उसको सिस्टममा काहीँ फ्ल छ भन्ने भयो, त्यो हेर्नु पऱ्यो किन भयो त, त्यो कसले गर्यो भन्ने हेर्नु पऱ्यो कि त्यो।
भनेपछि उसको त दुइटै तर्क नै यहाँ त फेलियर भयो। दोहोरो आइजिन हुँदा फेरि अन्तर्राष्ट्रिय अभ्यासमा पनि भोलि हामी
छैन छैन, आइजिन हेर्न तपाईँले इन्टरनेसनल प्र्याक्टिस हेर्नु पनि आइजिन भने एउटै भनौँ न, दोहोरो आइजिन भनेको त कस्तो भन्दा एउटै कम्पनीले विभिन्न किसिमको इन्स्ट्रुमेन्ट भयो भने त्यहाँ त्यो त फरक भयो नि।
हजुर।
सेक्युरिटिजलाई आइडेन्टिफाई गर्ने के त आइजिनले हो नि त होइन। मैले भने नि मैले कुन सेयर के किन्दैछु भन्ने कुरो लगानीकर्ता मैले भनौँ न अर्डर हाने होइन, मैले के किन्दैछु त, मैले डेट इन्स्ट्रुमेन्ट किन्न खोजे भए मैले कसरी थाहा पाउने त? किनभने भनौँ न कारोबार त सबै स्टक एक्सचेन्जमा हुन्छ होइन, अनि आफ्नो हातको मोबाइलबाट हामी आफ्नो अर्डर हाल्छौँ, त्यो छुट्याउने त केही विधि दिनु पऱ्यो भने त्यो आइजिनले चाहिँ त्यो छुट्याइदिए हुन्छ
यो अहिले जुन सिडिएससीको आउनु त बाँकी नै छ, निर्देशिका धितोपत्र बोर्ड पठाएको छ, के भएर आउँछ त्यो चाहिँ हेर्न बाँकी छ। यद्यपि यो अहिले धितोपत्र सिडिएससीको प्रस्तावलाई लिएर खास गरी चाहिँ हाइड्रो व्यवसायीहरूले बढी विरोध गरेको देखिन्छ। उनीहरूको विरोधलाई चाहिँ तपाईँले कसरी कति औचित्यपूर्ण देख्नुहुन्छ?
होइन। यस्तो हो, अब उहाँहरूले भनौँ न अब अब त्यो पनि पेपरमा पढेको अनुसार चाहिँ यो झन्झटिलो भयो के भन्ने छ होइन। अब त्यसैले त्यो केमा झन्झटिलो भयो भन्ने त अब त्यो निर्देशिका नआइसकेको आफूले हेर्न नपाएको हुनाले थाहा छैन। तर अब केही हदसम्म उहाँहरूको चाहिँ नि जायज पनि जस्तो लाग्छ, किनभने आइजिन भनेर त आइडेन्टिफाई गर्ने, अब स्टक भनेको स्टक हो, डिभेन्चर भनेको डिभेन्चर हो भनेर होइन। त्यसैले त्यो प्र्याक्टिसमा गइरहेकोमा दुईवटा आइजिन दिन जरुरी छैन। तर फेरि त्यसलाई पछि एउटै गर्ने हो भने त किन दुईवटा आइजिन दिनु पर्यो? र अर्को त के भन्दाखेरि लक इन पिरियड भनेको त्यो लक्ड हुन्छ कि, त्यो भाषैले भनिरहेको छ नि लक्ड, लक्ड भनेको बन्द, बन्द छ भने त बन्दै हुनु पऱ्यो नि, बन्दलाई खोल्ने अनि दुईवटा आइजिन दिने भन्ने त त्यो ठिक होइन, त्यो
हजुर हजुर। तपाईँ आफै अब लामो समयसम्म चाहिँ धितोपत्र बोर्डमै काम गर्नुभयो, कार्यकारी निर्देशककै रूपमा रहेर त्यो लेभलमा पुगेर रिटायरै हुनुभयो। त्यो बेलासम्म यो खासै समस्या थिएन, अलि अगाडिको बेलासम्म पनि केही समस्या भएन।
थिएन। हजुर थिएन।
अहिले आएर यो दोहोरो आइजिनको जुन एउटा अब यसलाई विवादै भनौँ, यो बाहिर यसरी आउनुमा चाहिँ कुन फ्याक्टरले काम गरिरहेको छ?
अनि मैले त बुझ्नै सकेको छैन कि यो दुःखद हो भनौँ न, नन इस्यु इस्यु भन्यो कि आजका मितिसम्म एभ्रिथिङ वाज गोइङ स्मुथली हो।
हजुर
त्यहाँ के भन्दाखेरि एउटा चाहिँ सिडिएसको तर्कमा कहाँ ठिक छ भन्दाखेरि अहिलेसम्म हामीले त्यो सम्बन्धी निर्देशिका बनाएको थिएनौँ, हामी निर्देशिका बनाउँछौँ र त्यसले गर्दा चाहिँ यो व्यवस्थित हुन्छ भन्यो भने त्यो तर्क चाहिँ ठिक हो होइन। तर के भने त्यो निर्देशिका नहुँदा पनि आजका मितिसम्म कहिले विवाद थिएन नि, यो त अहिले हो त, आइजिन दिन थाले त त्यत्रो अवधि भयो त, कहिले विवाद नहुनु, अहिले आउनु भनेको त दुःखद हो।
हजुर। जस्तै यसमा तपाईँहरूलाई लाग्छ कि यो कारणले चाहिँ यो समस्या बल्झेको हुनसक्छ या अहिले आएर यो इस्यु आयो भन्नुमा केही पाउनु भएको छ, किन आयो होला भन्ने चाहिँ?
अब मलाई थाहा भएन त्यो होइन, किन आयो भन्ने कुरो नि मैले भने नि अब कुनै कारणै देख्दिनँ कि म यो दोहोरो हुनु पर्ने, किनभने स्मुथली चलिरहेको थियो त होइन,
हजुर। हजुर, यो आइजिनको कुरा विवादै होइन खास चाहिँ।
विवाद नहुनु पर्ने भने नि अब भनौँ न सिडिएसले आफ्नो पहिला जे गरिरहेको थियो त्यो अनुसार गर्नुपर्ने हो।
हजुर।
कहाँनिर भन्दाखेरि अघि नै पनि मैले भने कहाँ भन्दाखेरि ल हाम्रो केही गाइडलाइन्सहरू थिएन होइन, एउटा उनीहरूको आफ्नो इन्टर्नल डिसिजन पोलिसी अनुसार चाहिँ नि आइजिन दिइन्थ्यो भने अब त्यसलाई चाहिँ नि एउटा भनौँ न सिस्टम भनेको अब व्यक्ति चेन्ज होला, एउटा चाहिँ गाइडलाइन्सकै रूपमा यसलाई बनाएर चाहिँ यसलाई ट्रान्सप्यारेन्ट गरौँ, सहजीकरण गरेर चाहिँ दिने भन्ने चाहिँ त्यो ठिक हो। तर नन इस्यु चाहिँ इस्यु भइरहेछ र यसैमा हामी सबै गर्नुपर्ने काम कति छ, नन इस्युमा इस्यु बनाएर हामी चाहिँ समय चाहिँ खेर फालिरहेछौँ जस्तो लाग्छ मलाई।
जस्तो कि अब यही सिडिएससीको यो दोहोरो आइजिनलाई लिएर होइन, अब धितोपत्र बोर्ड पनि आफ्नोमा छलफलमा छ, अब लगानीकर्ताका सङ्घहरू पनि छलफल गरेर आफ्नो आधिकारिक धारणा ल्याउने क्रममा छन्। अब यो विषय सायद भोलि अर्थ मन्त्रालयमा जाला। तपाईँ एउटा एक्सपर्ट, अब लामो समय काम गरेको अनुभवी व्यक्तिको रूपमा यसको एउटा निचोड चाहिँ अब के हुनुपर्छ, धितोपत्र बोर्डले कसरी यसलाई समाधान दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब त्यो त अब हेर्नुहोस्, अब भनौँ न मभन्दा पनि अब एक्सपर्ट्सहरू, लेटेस्ट एक्सपर्ट्सहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब छलफलबाट एउटा निष्कर्ष त अवश्य निकालेर यो आफ्नो बाटो लाग्ला होइन। तर मैले भने नि यो नन इस्युलाई इस्यु बनाइयो होइन, चलिरहेको थियो त, चलिरहेको चिजलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा राखेर त्यसलाई चाहिँ स्मुथनिङ गरेर जाने भए एउटा पाटो हुन्थ्यो। तर अब त्यसलाई गिजोले जस्तो भइसकेपछि त गिजोलेपछि त के निक्लिन्छ निक्लिन्छ भन्ने कुरो चाहिँ लाग्छ मलाई। तर यो गिजोली नै हुँदैन थियो, किनकि यो त यत्रो वर्ष प्र्याक्टिसमा गर्दा स्मुथली भनौँ न आजसम्म कहिले आइजिनको विवाद यहाँ भनौँ न भोलि त्यो विवाद भए त तपाईँहरूले त यत्रो हाम्रो प्रेस ऊ चाहिँ लेखिहाल्नुहुन्थ्यो नि यहाँ यस्तो भयो यस्तो भयो, तर आएको थिएन नि यो होइन, आज चाहिँ आयो।
हजुर।
त्यसैले यो नआउनुपर्ने विषय आयो। तर के भन्दाखेरि अब भनौँ न रेगुलेटर भयो, सिडिएस, स्टक एक्सचेन्ज, अब अर्थ मन्त्रालय, अब सबैमा छलफल भएको हुनाले छलफलबाट त केही निष्कर्ष निक्लिएर एउटा बाटो चाहिँ लिएला भन्ने हामीले अज्युम गर्नु पऱ्यो।
कस्तो निष्कर्ष निस्क्यो भने चाहिँ यसले समाधान पाउन सक्छ तपाईँको व्यक्तिगत धारणा चाहिँ?
होइन अब होइन मेरो व्यक्तिगत चाहिँ नितान्त मेरो व्यक्तिगत हो होइन। अब अन्तर्राष्ट्रिय अभ्यास त्यही छ, त्यही अनुसार जानुपर्ने त हो नि। हामी आइएसओको मेम्बर, अब सिडिएस अन्नाको मेम्बर छ होइन, अब नेप्से चाहिँ भनौँ न यो स्टक एक्सचेन्जहरूको होइन, डब्लुएफई वर्ल्ड फेडरेसन अफ एक्सचेन्जको मेम्बर छ। त्यो मेम्बर भएर होइन भइसकेपछि त अन्तर्राष्ट्रिय अभ्यासहरू के छ त्यो हामी मेम्बरसिप लिने पनि इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ भन्नको लागि नै हामीले त्यो त्यस्तो संस्थाहरूको चाहिँ मेम्बरसिप लिने हो होइन। प्रोफेसनल बडीको मेम्बरसिप लिएर इन्टरनेसनल प्र्याक्टिस के छ, कता गइरहेको छ, के भइरहेको छ, हाम्रो कमी कमजोरी कहाँ छ, त्यसमा हामीले कहाँ सुधार गर्नु पर्यो भनेपछि त अन्तर्राष्ट्रिय अभ्यास अनुसार जे हो त्यही अनुसार चाहिँ हामी बढ्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अन्तर्राष्ट्रिय अभ्यास त एउटा कम्पनी एउटा आइजिन छ, हजुर, एउटा आइजिन हुनुपर्छ भन्ने।
हजुर हजुर होइन, अब त्यो त मैले भने नि, अब त्यो हामी अन्तर्राष्ट्रिय विभिन्न संस्थाहरूको सदस्य भइसकेपछि त्यसले प्रतिपादन गरेका प्रिन्सिपल्स अन्तर्गत हामी पनि जानुपर्छ भन्ने हो।
हुन्छ, बिच पार्टीलाई समय दिनुभयो, धन्यवाद हजुर।
हस्, धन्यवाद हजुरजी, मेरो कुरा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।